यदि तपाईँहरू पनि म जस्तै इसेवा, आइएमपे, खल्ती युज गरेर अरूहरूको सिममा रिचार्ज टपअप गरी केही मात्रामा पैसा कमाउँदै हुनुहुन्छ भने आजको यस भिडियोमा म हजुरहरूलाई त्यो केही मात्रामादेखि हल्का उपर अलि धेरै पैसा कमाउने आइडिया हजुरलाई सिकाउन गइरहेको छु। नमस्कार, म कुशल चेम्जोङ, तपाईँलाई मेरो टेक्निक नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आइएमईपेले कति दिइरहेको छ? आइएमईपेले 5% क्यासब्याक दिइरहेको छ, तर एउटा सिममा मात्रै। कुन सिममा भने जुन नम्बरमा तपाईँले रजिस्टर गर्नुभएको छ आइएमईपे, त्यो नम्बरमा आइएमईपेले 5% क्यासब्याक दिइरहेको छ। तर त्यो नम्बर बाहेक अरू नम्बरमा तपाईँले रिचार्ज टपअप गर्दाखेरि तपाईँलाई चाहिँ 1% 2% मात्रै क्यासब्याक दिइरहेको छ। साथै इसेवाको पनि त्यस्तै नै छ, इसेवाले पनि खासै धेरै क्यासब्याक दिइरहेको छैन अनि खल्तीले पनि त्यही 1 देखि 2% मात्रै क्यासब्याक दिइरहेको छ। तर 3% क्यासब्याक दिने वालेट पनि छ, त्यो डिजिटल वालेटको नाम हो मोरु। हजुर, मोरु डिजिटल वालेटले अहिले 3% क्यासब्याक दिइरहेको छ। हजुर, तपाईँले 3% क्यासब्याक कति हो त्यो हिसाब गर्न सक्नुहुन्छ। 100 रुपियाँको कति हुन्छ? 3% भनेको चाहिँ 100 रुपियाँको 3 रुपियाँ हुन्छ। म हजुरलाई अब मेरो फोनमा लगेर अब त्यो मोरु डिजिटल वालेटबाट कसरी रिचार्ज टपअप गर्न सकिन्छ भन्ने विषयमा जानकारी गराउन गइरहेको छु। तपाईँको फोनमा रहेको मोरु डिजिटल वालेटलाई खोल्नुहोस्। मैले मेरो फोनमा रहेको मोरु डिजिटल वालेटलाई खोलिदिएँ। माथि हेर्न सक्नुहुन्छ मसँग 110 रुपियाँ छ। अब तपाईँले तल फिचर्सको अप्सनमा सेभ 3% भनेर लेखिरहेको छ अनि टपअपको अप्सन दिइरहेको छ। अब 3% कति हुन्छ त्यो हिसाब गर्न चाहनुहुन्छ भने सिम्पल क्यालकुलेटर खोल्नुहोस्। अब तपाईँ कति रुपियाँ रिचार्ज टपअप गरिदिनुहुन्छ त्यो लेखिदिनुहोस्। म चाहिँ यहाँ 50 रुपियाँ टपअप गर्नु गइरहेको छु। अनि तपाईँले इन्टु लेख्नुहोस्, इन्टु कति पर्सेन्ट क्यासब्याक छ, 3% छ, अनि is equal to दिनु 150 भयो। अनि यसलाई डिभाइड गरेर तपाईँले 100 गरिदिनु भयो भने यसको तपाईँले कति पर्सेन्ट क्यासब्याक पाउनुहुन्छ, 3% हो नि, 3%को कति 1.5 रुपियाँ मैले अब यसको क्यासब्याक पाउनु गइरहेको छु। त्यसको लागि फेरि के गरौँ, अब तपाईँले यहाँनिर टपअपको अप्सनमा आउनु भने तपाईँले यहाँनिर यस्तो खालको इन्टरफेस देखाउँछ। अब तपाईँले यहाँनिर मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। तपाईँले जुन मोबाइल नम्बरमा तपाईँले रिचार्ज टपअप गर्नु गइराख्नु भएको छ, म चाहिँ अब मेरो मोबाइल नम्बर हाल्न गइरहेको छु जहाँ चाहिँ म रिचार्ज टपअप गर्न गइरहेको छु। मोबाइल नम्बर हालिदिइसकेपछि तपाईँ यहाँ तल हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ मलाई 100 रुपिसको ब्यालेन्स देखाइरहेको छ। म चाहिँ यसलाई काटेर 50 रुपिस बनाइदिन्छु। अब तपाईँ कति हाल्न चाहनुहुन्छ त्यो तल लेखिदिनु होला अनि टपअप भन्ने एउटा अप्सन देखिराख्नु भएको छ, तपाईँले यसमा क्लिक गरिदिनु होला। यहाँ क्लिक गरिसकेपछि तपाईँ हेर्न सक्छ यहाँनिर चाहिँ तपाईँलाई यस्तो खालको इन्टरफेस देखाउँछ। र अघि मैले तपाईँलाई हिसाब गरेर देखाएको थिएँ कि 50 रुपियाँको कति हुन्छ 1.5, र यहाँनिर मलाई बोनसमा 1.5 देखाएको छ। अब अमाउन्ट कति छ 50 रुपियाँ, तपाईँ यसरी चेक गर्न सक्नुहुन्छ। अनि माथि नम्बर देखाइरहेको छ, अब तपाईँ यहाँदेखि पनि नम्बर कन्फर्म गर्न सक्नुहुन्छ। यदि तपाईँको नम्बर मिलेको छैन भने तपाईँ यहाँदेखि चेक गरेर नम्बर मिलाउन सक्नुहुन्छ। अब इन्टर पिनकोड लेखेको छ। अब तपाईँले यहाँनिर तपाईँको जुन वालेटको चारवटा नम्बरको पिन छ त्यो तपाईँले यहाँ लेखिदिनु होला। म सिम्पल लेख्न गइरहेको छु। कोड लगाइदिइसकेपछि तल कन्फर्म पेमेन्ट भन्ने एउटा अप्सन देखिरहेको छ, तपाईँले यहाँनिर यसरी क्लिक गरिदिनु होला। अब यहाँ क्लिक गरिसकेपछि तपाईँको पेमेन्ट सक्सेसफुल भइहाल्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मेरो सक्सेसफुल भइसकेको छ। अब तपाईँ यसरी सजिलैसँग मोरु डिजिटल वालेटमा 3% क्यासब्याकको साथमा रिचार्ज टपअप गर्न सक्नुहुन्छ। जति धेरै तपाईँ रिचार्ज टपअप गर्नुहुन्छ त्यति नै धेरै तपाईँलाई क्यासब्याक मिल्न गइरहेको छ। अब तपाईँसँग मोरु डिजिटल वालेटमा भएको पैसा सकियो, त्यो बेला कसरी लोड गर्ने मोरु डिजिटलमा भने तपाईँले त्यो बेलामा आफूसँग मोबाइल ब्याङ्किङ छ भने तपाईँले त्यहाँदेखि सजिलैसँग पैसा हाल्न सक्नुहुन्छ, अथवा तपाईँसँग ई ब्याङ्किङ अथवा कार्ड छ भने तपाईँले त्यहाँदेखि पनि सजिलैसँगले पैसा हाल्न सक्नुहुन्छ। तर तपाईँसँग त्यो कुनै पनि छैन र इसेवा, आइएमपे, खल्तीमा मात्रै पैसा छ भने त्यो पैसा पनि तपाईँले सजिलैसँग मोरु डिजिटल वालेटमा हाल्न सक्नुहुन्छ। कसरी भने कसरी चाहिँ त्यो तपाईँले मलाई मेसेज गर्नुपर्ने हुन्छ फेसबुक पेजमा, टेक्निक नेपाल सर्च गर्नु भने फेसबुकमा तपाईँले त्यहाँनिर हाम्रो अफिसियल फेसबुक पेज मिल्नेछ। अनि तपाईँसँग भएको इसेवा, आइएमपे, खल्ती जुनै पनि वालेटमा भएको पैसा मलाई ट्रान्सफर गरिदिनु भने म त्यो पैसालाई हजुरहरूको मोरु वालेटमा ट्रान्सफर गर्न गइरहेको छु। तर त्यसको लागि चाहिँ जब म मेरो पैसा हजुरहरूलाई ट्रान्सफर गरिदिन्छु त्यो बेला चाहिँ मलाई ब्याङ्कले चार्ज काट्छ, बुझ्नुभयो, केही मात्रामा चार्ज काट्छ। त्यही भएर हजुरहरूले पनि जब मलाई पैसा पठाउनुहुन्छ त्यो बेला म हजुरहरूलाई पनि केही मात्रामा चार्ज लिन गइरहेको छु। धेरै 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ यसरी नै तपाईँलाई पैसा, तपाईँको जति पैसा तपाईँले मलाई ट्रान्सफर गर्न चाहँदै हुनुहुन्छ त्यति नै म धेरै, जस्तै कि अब 500 रुपियाँको 10 रुपियाँ, 1000को 20 रुपियाँ, 2000को 20 रुपियाँ यसरी नै तपाईँलाई चार्ज लिनेछु म। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ अथवा तपाईँसँग भएको ई ब्याङ्किङ, मोबाइल ब्याङ्किङबाट पनि सजिलै पैसा लोड गर्न सक्नुहुन्छ। भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा भन्न चाहिँ नबिर्सिनु होला।